If C is the length of hypotenuse, then c square equal to a square plus b square. The Pythagorean theorem, if A and B are the length of legs of a right angle triangle, एउटा राइट एंगल ट्रायंगल छ, त्यो राइट एंगल ट्रायंगल को कुनै दुईवटा लेग्सहरूको लम्बाइ चाहिँ A र B दिएको छ भने त्यसै र if C is the length of hypotenuse भने हाइपोटेन्युजको चाहिँ लम्बाइलाई के मानेको छ त भन्दाखेरि C दिएको छ। अब हामीले यसमा प्रुभ गर्नुपर्ने के छ त भन्दाखेरि C square, यो C square बराबर A square plus B square हुन्छ भनेर हामीले प्रुभ गर्नुपर्नेछ। सिमिल्यारिटी, पहिला सिमिल्यारिटी देखाउनु पर्यो। यसलाई सिमिल्यारिटी देखाएपछि पछि त बल्ल हामीले C square बराबर A square plus B square हुन्छ भनेर सिमिल्यारिटी थ्योरमबाट हामीले यसलाई प्रुभ गर्नु छ। यसको लागि हामीले एउटा ट्रायङ्गल बनाउँछौँ है। अब एउटा राइट एङ्गल ट्रायङ्गल, यो चाहिँ हामीले एउटा राइट एङ्गल ट्रायङ्गल बनाउँछौँ। यसको नाम मैले ABC राखेँ है। यो भनेको एउटा के त राइट एङ्गल ट्रायङ्गल हो। हामीलाई यहाँ के दिएको छ त भन्दाखेरि A and B are the length of legs भनेको जुन यसको एउटा पर्पेन्डिकुलर, एउटा जुन बेस छ त्यो बेसको बेस र पर्पेन्डिकुलर दिएको छ। बेसलाई हामीले बी दिएको छ भने पर्पेन्डिकुलरलाई ए दिएको छ र यो जुन हाइपोटेन्युज छ हाइपोटेन्युजलाई के दियो एससी मानेको छ। अब हामीले यसलाई प्रुफ पहिला, अब यसलाई प्रुफ गर्नको लागि पहिला हामीले अब गिभन लेखौँ। प्रुफ। अब हामीले यहाँ पहिला यो जुन हामीलाई दिएको छ यो दिएको पार्टलाई हामीले यहाँ गिभनमा लेखौँ है। Suppose triangle ABC be a right angle triangle, right angle triangle. यो भनेको के त एउटा राइट एङ्गल ट्रायङ्गल हो वेयर जहाँ अब हामीलाई राइट एङ्गल ट्रायङ्गल जहिले पनि एउटा जुन त्यो हाइपोटेन्युज हुन्छ त्यसको अपोजिट साइडको एङ्गल के हुन्छ त भन्दा 90 डिग्री हुन्छ। वेयर जहाँ angle ACB equal to 90 degree छ भने है। अब जुन हाइपोटेन्युज छ यो हाइपोटेन्युजको ठ्याक्कै अपोजिट साइडको एङ्गल जहिले पनि 90 डिग्री हुन्छ। अब हामीले यो त्यही लेख्यौँ। अब त्यसै गरी सिमिलरली त्यसै गरी हामीलाई अब के दिएको छ त भन्दाखेरि एसी बराबर बी दिएको छ, अनि एबी बराबर सी दिएको छ, अनि बिसी बराबर ए दिएको छ, अथवा पर्पेन्डिकुलर ए छ, बेस ए बी छ, हाइपोटेन्युज कति छ त सी छ भनेर लेख्न पनि सक्यो। तर मैले के लेख्छु त भन्दाखेरि similarly A and B are the length of legs. अब मैले जुन यो गिभनमा स्टेटमेन्टमा दिएको छ त्यसैलाई नै लेखेँ है। And C is के हो त हाइपोटेन्युज। हाइपोटेन्युज। यो दिइसकेपछि अब हामीले यसमा जुन हामीले यसलाई सिमिलर बनाउनको लागि त सिमिलर बनाउनको लागि हामीलाई दुईवटा ट्रायङ्गलको आवश्यक पर्छ, तर हामीसँग यहाँ एउटा मात्र ट्रायङ्गल छ। अब यसलाई हामीले के कन्स्ट्रक्सन गरेर दुईवटा ट्रायङ्गल बनाउनु पर्यो। दुईवटा ट्रायङ्गल बनाएर तब बल्ल हामीले यसलाई सिमिलर पार्ट हुन्छ भनेर अनि त्यो देखाइसकेपछि दुईवटा स्टेपमा सिमिलर हुन्छ भनेर दुईवटा ट्रायङ्गललाई सिमिलर हुन्छ भने देखाइसकेपछि त बल्ल हामीले यसलाई सी स्क्वायर बराबर A square plus B square हुन्छ भनेर देखाउँछौँ। त्यसको लागि हामीले कन्स्ट्रक्सन के गरौँ त भन्दाखेरि सीबाट, यो सीबाट जुन यो सी छ यो पोइन्टबाट एउटा पोइन्ट लगाउँ, यो पोइन्ट कसरी लग्ने त भन्दाखेरि जुन यो सी र हामीले अहिले त्यो जुन कन्स्ट्रक्सन गरेको लाइन छ त्यो के हुनु पर्यो त एबीसँग पर्पेन्डिकुलर हुनु पर्यो भने चाहिँ अब सीबाट मैले एउटा डी पोइन्ट लगेँ। अब यसलाई पनि हामीले यहाँ लेखौँ कन्स्ट्रक्सनमा, के लेखौँ त भन्दाखेरि now draw a line CD from C such that CD perpendicular AB, CD perpendicular AB। अब हामीले यो जुन अहिले हामीले कन्स्ट्रक्सन गरेको लाइन छ सिडी, यसलाई हामीले योसँग एबीसँग के भन्छ पर्पेन्डिकुलर हुने गरी लाइन खिचेका छौँ। अब पर्पेन्डिकुलर हुने गरी लाइन खिचिदिएपछि त हामीले यो अब पछि 90 डिग्री हुन्छ। अब हामीले यसै फिगरबाट हेरेरै देख्छौँ कि यो सिमिलर भइसकेको छ। यो अब को को ट्रायङ्गल त भन्दाखेरि एडिसी, हामीले एउटा ट्रायङ्गल लगेको भनेको यो के हो त एडिसी, एडिसी र एबिसी, एबिसी। अब एडिसी र एबिसी ट्रायङ्गलमा हेर्ने हो भने हामीले यहाँ केही साझा छ भने केही बराबर छ। अब त्यसलाई हामीले लगेर हामीले यसलाई सिमिलर भइस, यसलाई सिमिलर छ, तर हामी यसमा कसरी त भन्दाखेरि यो भनेको के हो त एडिसी हो। अब यो भनेको एबिसी हो। अब यसमा यस्तो हेर्दाखेरि ए एङ्गल छ जुन यो ए एङ्गल भनेको के हो त कमन एङ्गल हो। कसको त भन्दाखेरि एडिसी र एबिसी को कमन एङ्गल हो भनेपछि यो र यो बराबर भइसक्यो। अब त्यसपछि आएपछि अब यो भनेको के हो त पर्पेन्डिकुलर लाइन यहाँ हो। अब यसको पर्पेन्डिकुलर लाइन यहाँ हो भनेपछि त यो 90 डिग्री हो, यो 90 डिग्री हो। अब जुन एबिसी छ एबिसी को पर्पेन्डिकुलर कहाँ छ त सीमा छ, सीमा यसको त्यसरी भनेपछि यसको अब यो एङ्गल र यो एङ्गल पनि के हुन्छ 90 डिग्री हुन्छ। किन त भन्दाखेरि बोथ एङ्गल are 90 degree, दुइटै 90 डिग्री छ। अब भनेपछि अब 90 डिग्री दुईवटा एङ्गल इक्वल भइसकेपछि अर्को एङ्गल के हुन्छ अटोमेटिक इक्वल हुन्छ भनेर अस्ति सरले भन्नुभएको थियो है। अब त्यस कारण अब हामी यसलाई के लेखौँ त भन्दाखेरि in triangle ADC, ADC and triangle ABC। अब हामीले फाइनल्ली के गर्यौँ त भन्दाखेरि यो दुईवटा ट्रायङ्गललाई हामीले लग्यौँ है। एबिसी एउटा ट्रायङ्गल, अर्को एडिसी एउटा, यो पुरै पुरै एङ्गललाई लग्यौँ एउटा यो, अनि अर्को भनेको यो एङ्गल छ जुन यो एङ्गललाई लग्यौँ, ठिक छ। अब यो लगिसकेपछि अब यहाँ के भयो त भन्दाखेरि एङ्गल पहिला हामीले के गरौँ त दुइटैको अब यो जुन 90 डिग्री यो पनि छ, यो पनि 90 डिग्री, त्यसैले 90 डिग्री कोडलाई लगाउँ है। Angle ADC, angle ADC equal to angle ADC equal to angle ACB, angle ACB, angle ACB। किन त भन्दाखेरि being both angle are 90 degree। किन त भन्दाखेरि दुइटै यो के हो त 90 डिग्रीको एङ्गल हो। अब त्यसपछि यो आई, अब आइआईमा के छ त भन्दाखेरि एङ्गल ए एडिसी को एङ्गल पनि एमै छ, एङ्गल एबिसी ट्रायङ्गलको पनि एङ्गल केमै छ एमै छ भनेपछि यो त कमन एङ्गल हो भनेपछि अब त्यो ट्रायङ्गललाई पनि लग्यो। अब CAD, angle CAD equal to angle के हुने भयो त CAB, angle CAB, angle CAB। किन त भन्दाखेरि कमन एङ्गल हो, being common angle, common angle हो। अब भनेपछि हामीले दुईवटा एङ्गल बराबर भइसकेपछि अर्को एङ्गल अटोमेटिक बराबर हुन्छ। किन भन्दाखेरि ट्रायङ्गलको जुनसुकै ट्रायङ्गलको पनि तिनवटा भित्री कोणहरूको योगफल कति हुन्छ त? 180 हुन्छ। त्यसैले अब दुईवटा एङ्गल बराबर भइसकेपछि अर्को एङ्गल अटोमेटिक बराबर हुन्छ। त्यसैले अब देयरफोर, त्यसैले triangle ADC similar triangle ABC, triangle ABC। किन त भन्दाखेरि by AA similarity theorem. Similarity theorem. अब हामीले एउटा काम भ्यायौँ। अब हामीले नेक्स्ट कामतिर जाउँ। अब नेक्स्ट काम एडिसी एबिसी। अब पी पी एच बी बी भनेपछि एडी भन्दा एसी एसी अपन के हुन्छ त? AC upon AB equal to AC upon AB, AC upon AB, AD upon AC, AD upon AC। अब एडी अपन एसी हामीले यसलाई के क्रस मल्टिप्लाई गरौँ, क्रस है, क्रस कुरा गरौँ। ए एसी एसी गरेर AC square equal to AD into AB। यसलाई हामीले के एउटा इक्वेसन मानौँ है, यसलाई एउटा इक्वेसन, अब पछि हामीले काम लाग्छ। यो एउटा इक्वेसन आयो। अब हामीले फेरि लगाउनु पर्यो यो ट्रायङ्गल र यो ट्रायङ्गल, ठिक छ। अगेन अब हामीले फेरि अर्को ट्रायङ्गल लगाउँ है। इन ट्रायङ्गल डिसिबी अथवा BCD, triangle BCD and triangle ABC, ABC, triangle BCD, एउटा ट्रायङ्गल यो, अर्को यो पुरै। अब यसमा पनि सेम अघिकै के छ त भन्दाखेरि हेर, यो भनेको 90 डिग्री हो, अथवा म यहाँ बनाइन्छु है। D B C A B C. अब यो 90 डिग्री हो, यो 90 डिग्री हो, यो एङ्गल र यो एङ्गल के छ त? इक्वल छ। एउटा हामीले त्यो देख्यौँ, किन त भन्दाखेरि बोथ are 90 degree होइन, 90 डिग्री हुन्छ। अब अर्को यहाँ पनि एउटा के छ त? कमन एङ्गल छ। कमन एङ्गल कुन छ त? B, B common angle B छ। अब दुईवटा एङ्गलहरू बराबर भइसकेपछि यो ट्रायङ्गल पनि के हुन्छ त? सिमिलर हुन्छ। अब त्यसैले therefore triangle BCD similar triangle ABC। किन त भन्दाखेरि एए सिमिलारिटी थ्योरम, यो बराबर छ, यो भनेको कमन एङ्गल हो। बाई एए सिमिलारिटी थ्योरम। अब यो पनि सिमिलर भइसकेपछि अब फेरि यो ट्रायङ्गल बिसिडी र एबिसी सिमिलर भइसकेपछि यसका जुन साइडहरू छन्, साइडहरू अब एकअर्कामा के हुन्छ? प्रोपोर्सनल हुन्छन्। भनेपछि अब यो भनेको के हो हाम्रो अहिलेको लागि? एच हो, यो पी हो, यो बी हो। अब यसको के त? यो एच हो, यो पी हो, यो बी हो। भनेपछि अब के हुन्छ त? BC upon AB equal to अनि एडी डिसी अथवा सिडी, सिडी अपन के हुने भयो त? एसी, एसी इक्वल टु अब बिडी, बिडी अपन के हुने भयो? बिसी। अब हामीलाई यहाँ के निकाल्नु छ? स्क्वायर निकाल्नु छ भने चाहिँ हामीले फेरि दुईवटा बिसी अपन एबी छ, बिडी अपन बिसी छ। अब हामीले त्यसलाई लगाउँ। BC upon AB equal to BD upon BC, BD upon BC, BC। अब फेरि यसलाई पनि अघिकै जस्तै के गरौँ त? क्रस गुणा गरौँ है। क्रस गुणा गरौँ भनेपछि के हुने त? BC square equal to AB into BD छ, ठिक छ, बिडी। अब यो भनेको के हो त? सेकेन्ड इक्वेसन अब फाइनल। Now अब फर्स्ट इक्वेसन र सेकेन्ड इक्वेसनलाई के गरौँ त? एड गरौँ। Addition equation I and II, we get, हामी के पाउँछौँ त भन्दाखेरि अब यहाँ AC square plus BC square, BC square, BC square equal to AB, AD into AB छ, AD into AB plus AB into BD, AB into BD छ। अब हामीलाई यहाँ के छ त भन्दाखेरि or AC square plus BC square छँदैछ। एबी र एबी यसमा के छ त? कमन छ भनेपछि एबी कमन लग्यौँ। अब बाँकी के हो त? AD plus BD, AD plus BD, ठिक छ। अब एडी प्लस बिडी हो भनेपछि अब हामीले यहाँनिर के बुझ्नु पर्यो त भन्दाखेरि यति योदेखि यहाँसम्मको, यहाँदेखि यहाँसम्मको भनेको के हो त? एडी हो, एडी। अनि यहाँदेखि यहाँसम्मको भनेको बिडी हो। अब यो दुइटै गरेपछि त फेरि एबी नै हुन्छ नि त, होइन? यो दुइटैलाई जोडेपछि एबी हुन्छ। त्यसैले अब हामीले के लेखौँ त भन्दाखेरि or AC square plus BC square equal to AB छँदैछ इन्टु यो भनेको अब AD plus BD, AD plus BD जोडेपछि के हुने हो त? फेरि एबी नै हुने हो, होइन? अब भनेपछि or AC square plus BC square बराबर एबी स्क्वायर हुने हो, एबी स्क्वायर हुने हो। अब हामीलाई माथि दिएको छ कि एबीको भ्यालु कति छ? सी छ। एसीको भ्यालु कति छ? बी छ। बिसीको भ्यालु कति छ? ए छ। भनेपछि अब एसी भनेको के छ त हामीलाई? B, or B square plus BC भनेको के छ? A square equal to AB भनेको के छ? सी स्क्वायर छ। देयरफोर त्यसैले C square equal to A square plus B square, hence proof.